आन्दोलन गर्नेले कन्डम सिद्धाएर त्यस्ता नचाहिँदो त्यो त नचाहिँदो कुरा गर्ने, संचारकर्मीले नि कन्डम सकायो भन्न पाउँछ त हामीले? ल हामी भनिदिन्छौँ, ल जनता आफैमा भएको।
त्यत्रो हजारौँ आन्दोलनकारी आछ अनि कन्डम सकिनुमा के ठुलो कुरो भयो क्या गुरु?
अनि कस्तो कुरो तपाईँले देखाएको छ? देखाएको कुरा सत्यता बोल्नु न, सत्यता बोल्नुहोस्।
तपाईँले अहिलेसम्म किन्नु भएको छैन?
एउटा कुरा तपाईँ मुख सम्हालेर बोल्नुहोस् है, मुख सम्हालेर, भिडियोको अगाडि मुख सम्हालेर बोल्नुहोस् पत्रकारज्यू।
तपाईँकोमा वीर मसान चाहिँ कहाँ छ?
कहाँको वीर मसान? को वीर मसान? म चिन्दिनँ वीर मसान। तपाईँले भन्न खोजेको के हो यो? कस्तो
तपाईँको घरमा त वीर मसान आयो भन्छन् त।
कसले तपाईँले छिराइदियो हो र ऋण तिर्छु भन्न?
तपाईँ पनि दुर्गा प्रसाई जस्तै हो क्या हो?
किन दुर्गा प्रसाईको कुरा किन जोडिरह मलाई? हामी त ऋण तिर्छौँ भनेको छौँ, कसैको ऋण खान्छौँ भनेको छैनौँ। अर्काको कुरा नगर्नुहोस्। बिचरा बुढा अहिले थन्किएर बस्नु भएको छ, एक दुई दिनपछि निक्लिनुहुन्छ। तपाईँ भन्न किन आज तपाईँले मलाई होइन, तपाईँले यस्तो हेर्नु है, अहिले मैले फेरि अहिले ए केटाहरू बाटो ल्या त भ्याट्टै अगाडि हान्छु नि मैले फेरि, नचाहेको कुरा नगर्नुहोस्।
तपाईँ डराएर भाग्नु पऱ्यो आन्दोलनमा त तपाईँ अगाडि मिडियामा मात्र बोल्ने अरे तपाईँ।
बरु म क्यामेराको पैसा पनि तिर्दिउँला। नचाहिँदो कुरा को भाग्यो होइन? मेरो बुढी मिलाउँ या नमिलाउँ, मेरो बुढीलाई राखौँ या नराखौँ, मेरो बुढीलाई माया गरौँ या नगरौँ, तपाईँहरूलाई के को चासो हो यो? तपाईँ आफ्नै बुढी मिलाएर हिँड्नु न, आफ्नै बुढीलाई मिलाए भइगयो नि। अब डिभोर्स भयो भने नि के भयो त नि बिचरा? डिभोर्स मेरो मात्र भएको हो र कतिजनाको भइसक्यो अहिलेसम्म? के नौलो भयो त नि अहिलेसम्म? डिभोर्सै नभए भुजेलको मात्र डिभोर्स हुन ला हो र? नमस्कार, पहिला मेरो गीत हेरे कि हेरेर सबैजनालाई सोध्नुहोस् है। मेरो कालो चस्मा लाउनेले भन्ने बोलको गीत चाहिँ अहिले 4 दिन 3 दिनमा 3.5 लाखजनाले चाहिँ वाच गरिदिनु भएको।
गीत पनि नराम्रो मान्छे पनि नराम्रो भनेर आछन् तपाईँलाई, अनि कसले हेर्छ त्यस्तो गीत?
ए त्यहाँ हेर्नु न, त्यहाँ गएर हेर्नुहोस् न यार, कुनै सुपरस्टारको भन्दा कमी मेरो गीत रहन्छ भने म प्रकाश भुजेल लाइफमा भिडियो बनाउँदिनँ। ल फुर्ती लागेको होइन।
केटाकेटी खेले जस्तो भिडियो छ, यतिको अँगालो मारेको, गाडीमाथि चढेको।
केटाकेटी त्यसरी लगाएर अरूले गर्न सक्नु पर्यो नि, दम हुनु पर्यो नि। त्यहाँ दम हेर न त्यहाँ साथी हो, ड्रोन क्यामेराबाट थार गाडी ल र आमामामामा, त्यो त हेर्दै फेरि हेरौँ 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 फेरि जनताले मागिसकेका छ अरे।
त्यो भिडियोमा कति खर्च भयो होला? 10,000?
10,000 मुख सम्हालेर बोल्नुहोस् नि पत्रकारज्यू, तपाईँको क्यामेराको भाउ नभन्नु न यार।
हजुर।
10 लाख भन्नुहोस्, 10 करोड भन्नुहोस् सुहाउँछ। के 10 लाख हेपेर बोले, हेप्न पाइन्छ यार।
अनि त्यो भिडियोमा त केही पनि छैन त, एउटा क्यामेराले खिचिएको छ।
के देख्नु भयो त? तपाईँको आँखै फुट्यो क्या बुढा? वयसमा त्यो के भन्छ, साउनमा आँखा फुटेका गोरुले सबै हरियो देख्छ भने जस्तो तपाईँले त्यो चस्मा लाएर तपाईँको आँखामा अलिक गडबड पर्यो कि क्या है? विचार गरेर बोल्नुहोस्, जताभावी नबोल्नुहोस्, हेपेर बोल्नुहुन्न। हेप्न पाइँदैन लोकतन्त्रमा, हेप्न पाइँदैन है। मान्छेलाई यति साह्रो तपाईँले भन्न पाइँदैन पत्रकारज्यू।
अनि तपाईँ झाँक्री हो कि तपाईँ मोडल हो त त्यसो भने?
एकचोटि गएर भिडियो हेर्नुहोस्। मोडल त हो त, मोडल झाँक्री हो अहिलेको, न्यू मोडल झाँक्री
अनि के छ त्यो भिडियोमा म्याच खाछ त भने?
होइन। म्याच नखा।
आकाश र पातालको त्यहाँ बाउ र छोरीको क्यारेक्टर देखियो, हिरो हिरोइनीको त हुँदै होइन भन्नुहुन्छ क्या त्यहाँ।
अनि तपाईँ कस्तो, तपाईँ आज के तपाईँ बिहोसको औषधि हालेर आउनुभयो थियो कि हिजो बेलुका? तपाईँ होसको दबाई खाएर कुरा गर्नुहोस् न यार। तपाईँ होसको दबाई खाएर कुरा एकचोटि त्यहाँ गएर हेर्नु न, सेवा फिल्म प्रणालीमा एक झलक हेर्नुहोस् न, अरूको भिडियोभन्दा कम रहेछ भने प्रकाश भुजेल कहिले हेर्दैन। ल जेसुकै गर्नुहोस् न, होइन?
बाउ छोरी भनेर कमेन्ट गर्छन् तपाईँलाई।
हुनेलाई नै भन्ने त हो नि, नहुनेलाई तपाईँलाई कसले भन्छ? तपाईँलाई भन्छ कसैले? प्रकाश भुजेलले गर्न सक्छ, क्षमता बन्छ। प्रकाश भुजेलले चाहिँ समाजलाई राम्रो गरेको छ, सबैलाई थाहा छँदैछ। तपाईँले आएर यस्तो बाउ छोरी त्यस्तो बाउ छोरी त सबैको भइहाल्छ नि। बुढी बिहे गरेपछि अनि बच्चा जन्मेपछि बाउ र छोरी हुँदैन? तपाईँ कुन दुनियाँमा हुनुहुन्छ?
भनेपछि त्यो भिडियोमा सुहा छ तपाईँलाई, त्यो गीत पनि राम्रो छैन भनेर कमेन्ट गरे कि धेरैले।
ए गीत राम्रो छैन? तपाईँले गाइदिए भए भइहाल्थ्यो नि त, तपाईँले गाइदिए भए भइहाल्थ्यो नि त।
गीत गाइदिनुहोस् त,
अर्काको गीतलाई राम्रो छैन भन्ने तपाईँले कहाँबाट पाउनु? मानहानीको मुद्दा त लाग्ला तपाईँलाई, सर्वोच्च अदालत उच्च अदालत।
तपाईँ गीत गाइदिनुहोस् त ल, कस्तो गाउनु हुँदो रहेछ।
तपाईँले गीतै तपाईँलाई राम्रो लाग्दैन भने म किन गाउँदिनँ ल? कसैले गा भनेर गाउँछु र म? अहिले भर्खरै राम्रो छैन भन्ने अनि गा भन्ने त्यस्ता कमेन्टको पछाडि दौडिने तपाईँ, कमेन्टको पछाडि दौडिने तपाईँको
होइन मैले भने होइन, कमेन्टतिर तपाईँलाई त्यसो भन्ने क्या। प्रकाश भुजेल भाइरल हुन जे पनि गऱ्यो भने तपाईँलाई आरोप लाउँछन् क्या धेरैले।
के प्रकाश भुजेल भाइरल पपुलर हो? के को भाइरल? भाइरल भने त भाइरस हो, पपुलर हो। प्रकाश भुजेललाई नचिनी को छ? वृद्धादेखिबाट बुढा, बुढादेखिबाट भुरा, भुरादेखिबाट चाहिँ ठुला, कसले चिन्दैन प्रकाश भुजेललाई? बच्चा रोडमा हिँड्ने बच्चाले सुद्धा हाई हाई नमस्कार गुरुबा भन्छन्। तपाईँ र म जाउँ न यही मेरो यही आश्रमबाट चाबेल चोकसम्म जाउँ, मलाई 1000जनाले नमस्कार गर्छ।
तपाईँलाई एउटैले चिन्दैन। अनि त्यो तपाईँ र म भित्रमा फरक छ क्या, आकाश र जमिनको पतालको फरक छ। प्रकाश भुजेललाई डमेट गराउने, डमलेट गराउने, सिद्धाउन खोज्ने, झ्वाङ पार्न खोज्ने होइन, हुक्के चिलिमे पेटोले दिमाग ल्याएर मबाट नआउनु होला।
अनि तपाईँको वीर मसान चाहिँ कहाँ छन् खासमा? तपाईँकोमा वीर मसान चाहिँ कहाँ छ?
कहाँको वीर मसान? को वीर मसान? म चिन्दिनँ वीर मसान। तपाईँले भन्न खोजेको के हो यो? कस्तो
तपाईँको घरमा त वीर मसान आयो भन्छन् त।
कसले? तपाईँले छिराइदियो हो र? तपाईँले छिराइदियो भए भन्नुहोस्। म वीरको राजै कलवीर राजा कलवीर रानी नै मै हुँ त। मेरो घरमा वीर छिर्नलाई त कुनै हालतमा पनि वीर त के, वीरको बिउ पनि छिर्दैन त्यहाँ।
जो लामिनसँग जो नाच्नु भएको थियो नि पवन, जो कमेडी गर्नुभएको थियो, उहाँलाई मसान भन्नुभएको क्या के हो?
अर्कासँग तपाईँहरूलाई डा भयो क्या?
तपाईँको घरमा चाहिँ मसान पस्यो अरे।
तपाईँहरूलाई अरू केही होइन, अरू नाचुन् चाहे हाँसुन् चाहे होइन नाचुन्, त्यो आफ्नो कुरा हो क्या। अर्काको जिन्दगीको खोताल खाताल गर्ने, अर्काको जिन्दगीमा गएर नचाहिँदो कुरा बोल्ने र अर्कालाई उचाल्ने पछार्ने बाहेक अरू केही पनि जान्नु भएन।
अनि वीर मसान को हो त खासमा?
मसाला न अलिअलि मसाला नहालिकन तपाईँहरूलाई कहिले पनि बोल्न आएन होइन। सभ्य भएर बोल्नुहोस् न, सभ्य कहिले सिक्नु भएन।
प्रकाश भुजेलको घरमा त दोस्रो वीर मसान छिर्यो रे भन्छन् क्या।
पत्रकार ए तेरी त्यस्ता कुरा नगर्नुहोस् न। पत्रकार भएर तपाईँ के शब्द सोध्दै हुनुभएको छ? चौथो अङ्गले बेजत गर्ने, राष्ट्र बेजत गर्ने, चौथो अङ्गले देश कहाँबाट कहाँ पुगिसक्यो होइन? नेपाल अहिले कहाँबाट कहाँ पुगिसक्यो त्यहाँ हेर्नुहोस् त। बानेश्वरमा पढाउने गुरुआमा शिक्षा दिनेले होइन, सर मिसले भाटा खाएको देश यो। बुद्ध भगवान्लाई वनवास पठाएको, रामलाई वनवास पठाएको ठाउँ।
के नमस्कार गर्नुपर्ने थियो त त्यसरी आन्दोलनकर्तालाई जो भनौँ न निषेधित घेरा तोडेर जान खोज्नेलाई के पुरस्कार दिने?
माग पुरा गर्नु पर्दैन उहाँहरूको, माग पुरा गर्नु पर्दैन। मलाई देऊ त प्रधानमन्त्री, म पुरा गर्छु।
देशको अर्थतन्त्रले नधान्ने गरी शिक्षकको माग कसरी सम्बोधन हुन्छ?
म हो नधान्नको लागि झ्याम एयरपोर्ट बनाउनु मेलामा चाहिँ अनि 17 करोड खाएको रहेछ नि त नि, 14-15 करोड अहिले जनतालाई थाहा भयो त। त्यो करोड खानीको अर्बौँ खानीको अर्थतन्त्र घाटा पऱ्यो भनेर अहिले आएर पछाडि समयमा शिक्षालाई पढाएको पैसा पनि महिनावारी नि नपाउने, बिचरा ती सर मास्टरहरूलाई कस्तो कस्तो आरोप आएको, आन्दोलन गर्नेले कन्डम सिद्धाएर त्यस्ता नचाहिँदो त्यो नचाहिँदो कुरा गर्ने। सर र मिस जस्तो भगवान हुन्, ज्ञान दिने भने ज्ञानको ज्योति हुन् उहाँहरू भने होइन, ज्ञानको ज्योति हुन्।
अनि के सर म्यामले चाहिँ कन्डमै युज गर्दैनन् त त्यसो भए?
जे पनि आरोप लाउने, जे पनि बोल्ने, बोल्न पायो भने समाचार तपाईँहरू जे पनि बनाउने, लाज छैन। समाचारकर्मीको यही हो त। समाचारकर्मीले नि कन्डम सकायो भन्न पाउँछ त हामीले? ल हामी भनिदिन्छौँ, ल संचार बनाउने जतिले कन्डम भसकै सकाएको छ बजारमा, तपाईँहरूलाई पनि हानिदिनु त मैले।
तर बजारमा छैन रे त, सर्टेज छ रे।
ल हो, तपाईँहरूले सकाएको होला। त्यसो भए त्यस्तो गलत आरोप लगाएर मान्छेलाई गलत भ्युज बनाउनको लागि बिचरा त्यो सरमिसलाई बिचरा नराम्रो भन्ने त्यस्ता पनि अपराधी।
आदि सकाउने त तपाईँ होला नि।
तपाईँ नचाहेको कुरा नगर्नुहोस्, तपाईँहरू पत्रकारिताले पनि सकाउनु पर्छ, थाहा भइसक्यो। आजबाट चाहिँ प्रष्ट भयो कि सबै लुकाउने तपाईँहरू रहेछ, अनि लास्टमा सरमिसलाई दोष लाउने। बजारमा के सकिन्छ, तेल सकिन्छ, मरतेल सकिन्छ, अनि आन्दोलनकारीलाई गएर चाहिँ कुरा लगाइदिने। उनीहरू आफै पीडित छन्, पीडितलाई पीडित बनाउन खोज्ने पत्रकारहरू खबरदार मुर्दा। म त्यही पत्रकारलाई पनि एक दुईजना पत्रकारले त्यस्तो समाचार बजाउन पाइन्छ मान्छेलाई?
अनि बोर्डिङ स्कुल खोल्ने,
खोल्छ त स्कुल। अनि अर्काको छोराछोरीलाई, यहाँ सुन्नु न, छोराछोरीलाई ज्ञान पनि चाहियो, डाक्टर पनि बनाउनु पर्यो, मास्टर पनि बनाउनु पर्यो, साइन्टिस्ट पनि बनाउनु पर्यो, साइन्स रेकर्ड के भन्छ त्यो उड्ने गुड्ने चिज सबै बनाउन लाउन पनि पर्ने। अनि छोरा र छोरीलाई ज्ञान पनि चाहियो। अनि सर मिसले चाहिँ आफ्नो जागिरलाई सुरक्षित होस्, सरकारबाट पाउने साम दाम दण्ड भेद पुरा होस् भनेर सर र मिस बिचार रोडमा कराउनु जाँदा मान्छेलाई भाटो हानेर त्यो के के सक्यो के के सकेन भने त्यो नचाहिँदो कुरा गरिदिएछ। मान्छेलाई यस्तरी बेइज्जत गर्ने काम कार्य चाहे जोसले गरोस्, त्यो कुरालाई म घोर अपमान गर्दछु। हेक्का रहोस्, हेक्का रहोस्।
अनि त्यो सडकमा अनि
जनता कसैको दासी होइन, जनता आफैमा भएको।
त्यत्रो हजारौँ आन्दोलनकारी आछ, अनि कन्डम सकिनुमा के ठुलो कुरो भयो क्या गुरु?
अनि कस्तो कुरो तपाईँले देखाएको छ? देखाएको कुरा सत्यता बोल्नु न, सत्यता बोल्नुहोस्।
तपाईँले अहिलेसम्म किन्नु भएको छैन?
एउटा कुरा तपाईँ मुख सम्हालेर बोल्नुहोस् है, मुख सम्हालेर, भिडियोको अगाडि मुख सम्हालेर बोल्नुहोस् पत्रकारज्यू। तपाईँले किन होला मलाई दोष लाउने? अर्काले किन अर्कालाई जसले किन त्यसलाई भन्नु न, त्यो नचाहेको कुरा गरेर समाचार बनाउने, ती समाचार बनाउनेलाई हेकर होस्, पत्रकार कार्ड खोसियोस् सरकारलाई, म यही भन्छु, खोसियोस्। यो जथाभावी समाचार बनाउन पाइँदैन।
अनि शिक्षक आन्दोलनमा त्यहाँ पत्रकारले पानीको फोरा खाएर आँखा बिग्रे, त्यो देख्नु भएन तपाईँले?
भोलि पत्रकारलाई गाह्रो पर्दाखेरि शिक्षक जाँदैन जाँदैन। तपाईँ पनि त्यहीँबाट पढेर पत्रकारिता आएको होइन? तपाईँ त्यही शिक्षकलाई गलत भन्नुहुन्छ, त्यही सर मिसलाई गलत भन्नुहुन्छ। तपाईँ
सबै सर्भिस राम्रा छन् त।
जुन थालमा भात खाए त्यही थाललाई तपाईँ।
अनि शिक्षकहरूले के राजनीतिको जुन झोला बोकेर हिँड्न पाइन्छ त?
अनि शिक्षाले कसले राजनीतिको धोला बोक्यो?
राजनीति गर्न पाइन्छ?
आफ्नो आफ्नो तलब पाइँदैन, काम गरिसकेपछि सरकारबाट पाउने सेवा सुविधा पाइँदैन।
पाइरहन् त, अहिलेसम्म तलब खाइरहन् त, बाटो बाटोमा हाजिर गरेर देख्नुभयो नि तपाईँ?
खोइ कसले दिएको छ त? कहाँ कसले गर्यो? नचाहेको कुरा नगर्नुहोस्, भगवान भुसे कुराहरू मेरो अगाडि ल्याउँदै नल्याउनुहोस्। यो सत्य तथ्य निष्पक्ष समाचार बजेन भने हामी यसको विषयमा आन्दोलन हुन्छ, फेरि यो विषयमा आन्दोलन हुन्छ। त्यस्तोरी मान्छेलाई अत्याचार गर्नुहुन्न।
अनि के छ, आफू चाहिँ सरकारी स्कुलमा पढाउने, आफ्नो छोराछोरीलाई चाहिँ बोर्डिङ स्कुलमा पढाउन पाइन्छ?
ए सग्नीले स्वर्गमा लगाएर पढाउँछन् भने तपाईँ सक्नुहुन्न, चुप लाएर बस्नु न। सग्नीले पढाउँछन्,
देश त तपाईँ जस्तोले बिगार्नु भएको रहेछ नि त।
तपाईँले बिगारे देश, तपाईँहरूले बिगारे, तपाईँहरूलाई नै दोष लगाइसकेका छौँ त हामीले। तपाईँहरूले सकाए।
आफ्नो स्कुलमा चाहिँ नपढाउने अनि आफूले पढाएको स्कुलमा चाहिँ पढाइको गुणस्तर कस्तो हुन्छ?
ए छोडिदिनुहोस् न भने नेपालमा के छ? नेपालमा के छ त? पढाएर खोइ त जागिर कहाँ छ त? दिया छ त? नपढेको, एक क्लास नपढेका अनपढहरूले यहाँ दिनको पचासौँ लाख कमाएर महँगा महँगा चिल्ला गाडी, फेरि मलाई दोष नलाउनु, चिल्ला गाडी चढ्ने नेताका आसेपासेहरूले गरिबको छोराछोरीले जग्गा बेचेर बिचरा बल्ल बल्ल होइन एसएलसी पास गरेर होइन सर्टिफिकेट पाउँछन्, तर त्यो एसएलसीको बेलामा पनि धनीका छोराछोरीलाई कस्तो भेदभाव हुन्छ, गरिबलाई कस्तो भेदभाव हुन्छ होइन।
प्रकाश भुजेल पनि अनपढ भन्छन् त।
आइए बिए पढ्छन् बिचरा, अहिले कोदालो खनेर बसिरहेछन्। धनीका छोराहरू वा चन्द्रमामा घर बनाउन गइसके अरे। जापान, अस्ट्रेलिया, को धनी?
तपाईँ पनि धनी हुनुहुन्छ त,
म धनी होइन, म गरिब मान्छे हो।
करोडपति हुनुहुन्छ तपाईँ।
यो संसारको सबैभन्दा गरिब प्रकाश भुजेल हो।
तपाईँको अकुत सम्पत्ति छ भन्छन् धेरैले।
ल्याउनु न त प्रमाण के छ तपाईँसँग? छ?
तपाईँले विदेशी ब्याङ्कमा राख्नु भएको छ।
ल्याउनु न त अनि प्रमाण ल्याउनुहोस् भने यार म जेल जान तयार छु। नचाहेको कुरा नगर्नु न यार। तपाईँहरू यस्तै कुरा ल्याएर यो समाजलाई किन भड्काउनुहुन्छ?
प्रकाश भुजेलको घर गाडी कहाँबाट आयो भन्छन् कि स्रोत खोज्छन्।
किन दुःख गरेपछि हुँदैन? ब्याङ्कबाट लोन ल्याएको तपाईँले दिया हो? जानुहोस् न ब्याङ्कलाई सोध्नलाई, म लोनबाट चढ्न पाइँदैन? तपाईँले दिया छ? मलाई त ब्याङ्कले बताउँछ, नेपाल ब्याङ्कले बताउँछ होइन, लक्ष्मी ब्याङ्कले बताउँछ, एभरेस्ट ब्याङ्कले बताउँछ, एनआइसी ब्याङ्कले बताउँछ, तपाईँलाई बताउँछ? इमान जिमान हुन पर्यो नि।
तपाईँको सबै ऋणमा हो त्यसो भने
हेर्नु न प्रकाश भुजेलको कहाँ छ त क्यासमा? सबै ऋणमा हो। 2 करोड ऋण छ, यी आनन्दले बसिरहेको छ, कसैको खाइदिएको छु?
खाइदिनु भएको रहेछ त 2 करोड।
अनि ह्याङ्ग्रो के मैले त ऋण तिर्छु भनेर ल्याउने, ऋण तिर्छु भनेर किन दुर्गा प्रसाईको कुरा किन जोडिरह मलाई?
तपाईँ पनि दुर्गा प्रसाई जस्तै हो क्या हो?
हामी त ऋण तिर्छौँ भनेको छौँ, कसैको ऋण खान्छौँ भनेको छैनौँ। अर्काको कुरा नगर्नुहोस्। बिचरा बुढा अहिले थन्किएर बस्नु भएको छ, 1-2 दिनपछि निक्लिनुहुन्छ, रवि लामिछानेज्यू निक्लिनुहुन्छ। सधैँभरि थन्किया हो त होइन नि। बाघ बाघै हुन्, बाघलाई पिन्जडाभित्र कतिन्जेलसम्म थुनाल्नु।
प्रकाश भुजेल बाघ हो कि स्याल हो त त्यसो भने?
तपाईँले जे सोध्नु, तपाईँ फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
तपाईँ आन्दोलनबाट त कुलेलाम ठोक्नु भयो अरे त्यो दिन।
ठ्याट नचाहे कुरा गरिदिएको छ यार। तपाईँ भन्न किन आज तपाईँले मलाई होइन, तपाईँले यस्तो हेर्नु है, अहिले मैले फेरि अहिले ए केटाहरू बाटो ल्या त भ्याट्टै अगाडि हान्छु नि मैले फेरि, नचाहेको कुरा नगर्नुहोस्।
तपाईँ डराएर भाग्नु भयो अरे आन्दोलनमा त तपाईँ अगाडि मिडियामा मात्र बोल्ने हो अरे तपाईँ।
बरु म क्यामेराको पैसा पनि तिर्दिउँला। नचाहिँदो कुरा को भाग्यो? तपाईँले देखेर कुरा गर्नु होइन।
तपाईँ कुन आन्दोलनमा अहिलेसम्म जानुभयो?
प्रकाश भुजेललाई के भने तपाईँ आन्दोलनमा जाने के म आन्दोलनकारी हो र? म ढ्याङ्ग्रो बजारमा मान्छेलाई सेवा गर्ने मान्छे, ढुङ्गा हान्न जान्छु त म, मान्छे मार्न जान्छु त म? म त स्वागत गर्न गएको थिएँ पहिलाचोटि त्यहाँ। तपाईँहरूले त जहाँ गयो त्यहीँ
तपाईँ त गाडीमा झुन्डिरहेको देखाएको थियौँ हामीले एकचोटि माइती गरौँ।
तपाईँले जे देख्नुभयो त्यो हेत फेरि तपाईँले त यार मलाई आज दिमागै चाट्नुभयो त होइन। पत्रकारज्यू के रक्सी खाएर आउनु भएको छ तपाईँले? मलाई त्यस्तै लाग्यो यार। अलिकति सभ्य बोल्नुहोस् न, के हो यो शब्दै
अनि तपाईँ आन्दोलनमा जुन गाडीमा चढ्नु भएको थियो भन्नु तपाईँले,
होइन। प्रकाश भुजेल आन्दोलनमा जान्छ, प्रकाश भुजेल होइन गाडी चढ्छ, प्रकाश भुजेल हेलिकप्टर चढ्छ, प्रकाश भुजेल चाहिँ गाउँ जान्छ, प्रकाश भुजेल घर जान्छ। अनि बसेको सुतेको हगेको मुतेको सबै कुरा सोध्न पर्छ त भने लाज लाग्दैन अलिकति?
तपाईँ अनि आन्दोलनमा चाहिँ अनि त्यो भनौँ न हानाहान हुँदाखेरि चाहिँ नजाने, अरू बेला मात्र यसो गएर हुन्छ त, देखा परेर हुन्छ त भन्ने कुरो नि।
किन मर्न पनि प्रकाश भुजेललाई गोली हानेर तपाईँको सोचमा त्यही त होला नि।
लड्नु पऱ्यो नि, एउटा बहादुर छ हो भने त तपाईँ त स्याल रहेछ भन्ने कुरो आयो क्या, बाँकी स्याल भन्ने कुरो हो।
ए थाहा भयो, तपाईँ पनि अर्कालाई क्यामेरा खिच्न पठाएर ती अफिसमा राखेर तपाईँ घरमा बसेर लुकेर बसी अर्कालाई दोष लाउने। तपाईँ जानुभएको थियो त्यो आन्दोलनको फिल्डमा, ती भाइहरूलाई तपाईँले पठाउनु भएको थियो, मैले देखाएको छैन र। प्रोपाइटर जति सबै घरमा बस्ने, अर्काको गरिब छोराछोरीलाई चाहिँ 15,000 तलबमा चाहिँ आन्दोलनमा जा, अस्ति कसरी गोली खाए, कसरी चाहिँ त्यहाँनिर चाहिँ मर्न पर्यो। ए तपाईँहरू त राम्रो कसैको पनि भलो चिताउनु हुन्न रहेछ, तपाईँहरूलाई त के भन्नु खोइ अब, भनेर भनेर साध्य चल्दैन, एक दिन समय आउँछ भन्ने। मलाई चाहिँ केही गरी यो व्यवस्थापनको चाहिँ जनताले चुनेर त्यो ठाउँमा राख्यो नि, तपाईँहरू जस्तोलाई त मैले काब्रो बनाएर तेल र बेसार लगाएर यसरी तानेर काब्रोले च्याप्ने व्यवस्था ल्याउँछु मैले।
तपाईँ 4 कक्षा फेललाई कसले दिन्छ? तपाईँ 4 कक्षा फेल भएको मान्छेलाई कसले दिन्छ जिम्मेवार?
यहाँ सुन्नु न, तपाईँ एउटा 4 कक्षा फेल होस् कि 5 कक्षा फेल होस्, मलाई त्यो व्यवस्थापनमा त्यो ठाउँमा लैदियो भने तेल र बेसार लाएर यसरी अङ्कुशीले च्यापेर ढङ्गले ठोक्न सकिने हुन्छ नि प्रकाश भुजेल। होइन, नचाहिँदो कुरा नगर्नुहोस् क्या। हामी यार सभ्य कुरा गर्छौँ, तपाईँ किन असभ्य कुरा गर्नुहुन्छ?
भनेपछि यो 10 वर्ष जनयुद्ध लडेर ल्याएको यो व्यवस्था कोल्याप्स,
कस्तो कोल्याप्स भने मैले कोल्याप्स हुनपर्छ भनेको छु र।
अनि तेल बेसार लाउने यो व्यवस्थामा छ त्यो नियम।
हो तपाईँलाई लाउनु पर्यो क्या अब। तपाईँहरू जस्ता चाहिँ अरक जाक्ताहरूलाई तेल बेसार लाएर चाहिँ च्यापोले हान्नु पर्ने भयो क्या अब। अति भयो नि त यहाँ त
भनेपछि त यो त व्यवस्थै फेल आयो त तपाईँको भनाइअनुसार।
व्यवस्था फेल। तपाईँहरूले पार्न खोज्या हो नि त व्यवस्था फेल त तपाईँहरूले पार्न खोज्या।
यो राणा शासन हो। त्यसो भए
यो राणा शासन हो कि के शासन हो, सबै तपाईँहरूले पार।
तपाईँ उफ्री उफ्री बोलिराख्नु भएको छ, तपाईँ आफै आक्रामक हुनुहुन्छ।
म किन बोल्न पाउँदिनँ? यो त संविधानले दिएको, यो त व्यवस्थाले दिएको बोल्नको लागि। धाराभित्र बसेर टेकेर बोलेको छु म।
हो, यही व्यवस्थाले तपाईँलाई बोल्न दियो, फेरि अहिले तेल बेसारको लाउने कुरो चाहिँ कहाँबाट आयो?
तेल बेसार लाउने भने चाहिँ तपाईँहरू जस्ता अराजकताहरूलाई क्या हो, त्यो नचाहिँदो समाचार बनाउने, नचाहिँदो कुरा गर्ने, समाजलाई भड्काउन खोज्नेहरूलाई तेल बेसार लगाएर च्याप्पोले ठोक्ने भने मैले। ल यो बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोर्पाको भिड। नचाहिँदो कुरा नगर्नु न त, चुपो लाएर बस्यो हुन्न।
तपाईँलाई नि त कमेन्टमा गाली गर्छन् त, विभिन्न आरोप लाउँछन्।
ए गाली गरून् भने गाली गर्नेको भगवान राम त परशुराम बन्न परेको थियो होइन, महादेव त महाकाल बन्न परेको थियो भने म त मान्छे हो यार। जिन्दगीमा एउटा दुईटा उतार चढावहरूसँग त लड्नलाई नै जन्मिएको हुँ म। लडिरहेको छु त 7 वर्षदेखिबाट। तपाईँहरूले हेरिराख्नु भएको छ त, खाल्टो खन्नेहरू खनिरहेको छ, मैले आफैले पुर्दिएको छु त खाल्टो। मलाई नराम्रो भन्ने मलाई नै हारगुहार माग्न आएको छ नि त। प्रकाश भुजेल हो, भुजेलको छोराले यो नेपाल अधिराज्यभरि नभई यो विश्वमा आइसो गइसो बसिसो लाइसो खाइसो भनेको भुजेल जातित्वले गरेको। हामी ठकुरी खानदानबाट आएको मान्छे हौँ हामी। विचार हेक्का रहोस्। प्रकाश भुजेललाई हिजोको दिनमा डोली बोक्ने भन्ला, हजुरबाउले डोली बोके होला, हजुरबाउले चाहिँ बिहे वर्तमानमा गएर काम गरे होला, गरिब थिए बोक्न लगाए हिजो शासकहरूले।
डोली बोक्ने मान्छे कसरी झाँक्री भयो भन्छन् तपाईँले?
हो प्राकृतिकको पुजारी भने नै हामी हौँ, प्राकृतिकको पुजारी हामी हौँ, गर्व साथ भन्न सक्छौँ हामी यो प्राकृतिकको पुजारी को हो भनेर उधौलो उमाउली सोध्छ भने त्यो प्रकाश भुजेलको जिजुबाजे हजुरबाजे कुब्रोबाजेले गरेका काम हुन्। कसैले पनि अहिलेसम्म सोध्नुहोस् इतिहासमा आइसो गइसो बसिसो लाइसो खाइसो भन्ने शब्द कहाँबाट आयो भनेर अहिले पनि हेकारोस्। अहिले पनि भुजेलहरूले हिजोको इतिहासको दिनमा भुजेल पनि राजा भएको छन्।
कुनै बेला गाडीमा काम गर्ने प्रकाश भुजेल कसरी झाँक्री भयो भन्छन् क्या?
ए छोडिदेऊ न त्यस्ता कुरा। तपाईँ पनि हिजो खोतल्दै गयो भने तपाईँ आफू जन्मेको ठाउँमै पुग्छ। काम खानको लागि दुःख गर्छ, खानको लागि काम गर्नै पर्छ। काम नगर्नेलाई त चोर फटा भन्छ। एउटा कुरा याद गर्नुहोस्, हो गाडीमा गरे होला होइन, जनयुद्धमा बन्दुक बोकेर हिँडे होला होइन, प्रकाश भुजेलले होटेल खोले होला, प्रकाश भुजेलले चाहिँ भनौँ न डिस्को डान्स बार खोले होला, त्यो पछाडि दौडिने होइन क्या। अहिले कहाँ छु एकचोटि हेर्नुहोस्, एकचोटि मिलेन तेरो लेभल जा भने जस्तो कुरा भएको छ क्या अहिले। म यतापट्टि तपाईँ त्यतापट्टि, मसँग प्रमोसन लिएर आउनु होला अब फेरि अर्कोचोटि आउँदा। यस्ता नचाहिँदो बकवास कुरा बोकेर प्रकाश भुजेलबाट इन्ट्री हुन कसैलाई दिने छैन। नचाहिँदो कुरा बोल्ने।
हिजोको पृष्ठभूमि खोताल्ने प्रकाश भुजेलको बाउ बाजे जिजु बाजेहरू हिजोको दिनमा राजा भएछ। पुर्कोट भुजी खोला हेका रहोस्, त्यो ठाउँबाट जन्मेर आएको छोरा हुँ। पूर्व पश्चिम उत्तर दक्षिण आएका छोरा हुँ।
तर तपाईँलाई किन डाउन गर्छन् त त्यसो भयो भने?
हो, नसक्नेले गरिहाल्छ नि। बल्ल तपाईँ बुझ्नुभएछ त, गर्नेलाई राजालाई महाराजालाई ऊ प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई आउँछ त जवाब, ऊ पुलिसको आइजी साहब दिपक सरलाई आउँछ जवाब। हो, उहाँहरू ठुलो हो, उहाँहरूलाई त्यस्तै त्यस्तै आवाज आउँछ। मलाई पनि मैले गरिखाएको देखेर मलाई पनि त्यस्तै नराम्रो भन्याउ, केही हुनेवाला छैन। बोल्ने बोल्दै गर्छ। नेपाल तान्त्रिक झाँक्री सङ्घ विश्वभरि राम्रो राम्रो कुरा र यो देशको लागि हित र जितको लागि दिनदुखीको लागि नेपाल तान्त्रिक झाँक्री सङ्घ चलिरहेको छ। कसैलाई टेन्सन भएको कुरा होइन। अध्ययन रहोस्, ज्ञान रहोस्।
अनि प्रकाश भुजेल गुरुले आफ्नै श्रीमतीलाई त मिलाउन सकेको छैन, अरूको कसरी मिलाउँछ भनेर भनिरहेका छन् क्या, के हो झगडा?
होइन, मेरो बुढी मिलाउ, होइन मेरो बुढी मिलाउ या नमिलाउ, मेरो बुढीलाई राखौँ या नराखौँ, मेरो बुढीलाई माया गरौँ या नगरौँ, तपाईँहरूलाई के को चासो यो? तपाईँ आफ्नै बुढी मिलाएर हिँड्नु न, आफ्नै बुढीलाई मिलाए भइगयो नि। अर्काको घरको झगडालाई तपाईँहरू बाहिर ल्याएर सार्वजनिक रूपमा चाहिँ तपाईँहरू देखाइदिन खोज्ने, बेइज्जत गर्न खोज्ने, अर्काको बुढी मलाई चाहिँ भन्ने, अनि तपाईँको बुढीलाई चाहिँ तपाईँ मिलाउन सक्नुहुन्छ कि हुन्न? तपाईँको पनि होला त कता, पत्रकारको पनि बुढी कुट्यो भनेर आएको थियो त न्युजतिर, किन पत्रकारको चाहिँ आएको थिएन र? बसी खानु दिएन, उडी उडी हाने मलाई भनेर।
तपाईँले कुट्नुहुन्छ श्रीमती त्यसो भए?
हँ, कसले? तपाईँले? हामीले श्रीमती कुट्दैनौँ, हामी माया गर्छौँ है।
अनि त्यो झगडा चाहिँ के हो सामाजिक सञ्जाल
त्यो झगडा भने बुढाबुढीमा भइहाल्छ नि, भनाभनी कसको हुँदैन, कसको घरमा हुँदैन र भन्न भने जसको घरमा नि हुन्छ। भगवानको पालादेखिबाट भनाभनी भइछ भने मबाट भएको के नौलो कुरा भयो त? त्यस्ता नचाहिँदो कुराको पछाडि तपाईँ त्यो बितेको कुरा कोट्याउने, घाउ कोट्याउने, तपाईँ के उचाल्न आएको, पछार्न आएको, सिद्धाउन आएको? बन्दुक लिएर आउनुहोस्, हान्नुहोस् न छातीमा सक्नुहुन्छ भने। किन तपाईँ त्यो अर्कालाई त्यो बाँड छोकिरहनुहुन्छ क्या?
के छ? श्रीमती चाहिँ कहाँ हुनुहुन्छ? न प्रकाश भुजेललाई छोड्यो भन्लान् फेरि तपाईँ सिङ्गल आउनु भएको छ, अनि अरू बेलामा डबल आउनुहुन्थ्यो
जहाँ ए भगवान्, होइन मेरो बुढी, ए हेलो पत्रकारज्यू, ए पत्रकारज्यू यहाँ सुन्नुहोस् न, मेरो बुढी जहाँ भए पनि तपाईँलाई के मतलब? मेरो बुढीको तपाईँलाई माया लाग्छ? मेरो बुढीलाई के तपाईँले के खोज्नु कारण के हो? कहाँ छ अरे बुढी?
होइन? छोड्यो कि क्या हो भुजेलले भन्लान् भनेर
हँ, अब त हुँदा हुँदा मेरो बुढी खोज्दै हिँड्न थालेछ नि पत्रकार जतिले। काम पाउनु भएन। अब तपाईँहरू यस्तै यस्तै कार्य गर्दै हिँड्नुहोस् है।
तपाईँले श्रीमती कुट्छ भन्ने पनि कुरो आएको त।
कुट्छ अरे, तपाईँले कुटेको भए चाहिँ होला, प्रकाश भुजेलले कुटेको कहिलेकाहीँ त यसो भन्न परिगयो नि, भना पर्छ। कहिलेकाहीँ बुढीले अलिकति छोइदेला, आफूले पनि छुन मन लाग्ला, होइन? त्यो कुटेको भनिँदैन क्या। कुटेको भने चाहिँ ड्याम ड्याम होइन, खुट्टै भाँचिने गरी टाउकै फुट्ने गरी त्यसलाई कुटे भन्छ। शान्ति न भना भनी होइन, यसो ठेलाठेली त कसको जिन्दगीमा सबैको हुन्छ। ए पत्रकारज्यू नसिकाउनुहोस् है त्यहाँ कानमा।
तपाईँले श्रीमती फकाउन चाहिँ मुक्तिनाथ लिएर जानुभयो अरे त खासमा।
होइन, मेरो बुढी मुक्तिनाथ लैजाउँ, मैले चाहे उता हिमाल कैलाश पर्वत लैजाउँ, मैले उता गौरी शङ्कर हिमाल लैजाउँ, पालचोकी लैजाउँ, कालिन्चोकी, भद्रकाली, गोरखकाली, पाथिभरा जहाँ लैजाउँ, तपाईँहरूलाई टाउको दुख्यो किन भने सिटामोल खानुहोस्, नचाहेको कुरा नगर्ने यार, सिटामोल खानुहोस्। अर्काको बुढी कहाँ कहाँ लयो भनेर चियो चर्चा गरेको छ, पछि पछि लागेको छ चोर बिरालो जसरी। तपाईँहरू त कालो बिरालो कि
प्रकाश भुजेल गुरुलाई श्रीमतीले छोडेर अर्कैसँग नाचिरह पनि भने क्या धेरैले त।
नाचोस् भने नाचोस्, मेरो बुढी नाचोस्,
तपाईँलाई रिस देखा हुँदैन?
किन डाउनु?
अरूसँग अँगालो मार्छ
ए भगवान् छोडिदिनुहोस् न यार, कसको बुढीले अँगालो मार्दैन क्या? सबैको बुढीले अँगालो मार्छ, मेरो बुढीले मात्र अँगालो मारे होइन, सबैको बुढीले अँगालो मार्छ।
अरूलाई।
चियो चर्चा गर्दै जानु न, भोलि तपाईँको पनि निक्लिन सक्छ अङ्कमाला हालेको क्या, फोटो फाले हुन्छ फेरि आउँछ डिभाइसबाट तानेर। कसको बुढी चाहिँ ए तपाईँहरू यो कुरै नगर्नुहोस् है, बुढीको कुरा नगर्नुहोस्, अर्को कुरा गर्नुहोस्, वाइ बदल्नुहोस्। मेरो बुढी मलाई माया गर्छ भने म उसलाई माया गर्छु, उसले गलत गर्छ भने उसले नै त्यो पापको भागीदारी हो, मैले गलत गरेँ भने म पापको भागीदारी। अनि बुढी टाँसियोस् आइ।
केही समयपछि प्रकाश भुजेल गुरुको डिभोर्स हुन्छसम्म भने क्या धेरैले दर्शकले।
अब डिभोर्स भयो भने नि के भयो त नि बिचरा, डिभोर्स मेरो मात्र भएको हो र कतिजनाको भइसक्यो अहिलेसम्म, के नौलो भयो त नि?
अहिलेसम्म डिभोर्सै नभए भुजेलको मात्र डिभोर्स हुन ला हो र? प्रकाश भुजेलको मात्र डिभोर्स हुने हो र?
यो हल्ला मात्र हो कि साँचो हो?
तपाईँहरूले नै समाचार बनाउनु भएको छ। अब साँचो सत्य तथ्य निष्पक्ष तपाईँहरू छानबिन गर्नुहोस्, मलाई यस्तो कुराको पछाडि नलानुहोस् है। तपाईँहरू सत्य समाचार बजाउनुहोस् बास, सत्यको खोजीमा छौँ हामी, असत्यको मार्गमा नचल्नुहोस् है पत्रकार हो। तपाईँहरू सभ्य बोल्नुहोस्, राम्रो बोल्नुहोस्।
अनि तपाईँले साथमा किन ल्याउनु भएन आज खासमा भाउजूलाई?
ए बुढीलाई के बोकेर हिँड्न पर्ने त? टाउकोमा थाप्लोमा नाम्लो हालेर बोकेर हिँड्नु पर्ने हो क्या हो? मेरो बुढी म चाहे बोकौँ चाहे राखौँ, तपाईँलाई मतलब भएको कुरा हो भने
अनि तपाईँले किन सँगै लिएर हिँड्नु भएन भन्ने, अब भनौँ न प्रकाश भुजेल चाहिँ किन एक्लै छ, आखिरमा श्रीमतीसँग किन साथमा छैन भन्ने प्रश्न होला नि त धेरैमा।
तपाईँलाई जवाब त म स्वादले हानिदिन्थेँ, तर तपाईँ अलिकति मेरो चिनेको अलि आत्मीयता पत्रकारज्यू हुनुहुन्छ, अलिकति नचिनेको पत्रकार मात्र भइदिएको भए अहिले मैले तपाईँले मेरो बुढी सँगसँगै बोकेर किन नहिँड्या भन्दाखेरि म अरू पत्रकार भए तपाईँको बहिनी ल्याउनुहोस् न भन्थेँ होइन। तर तपाईँले यो गलत कुरा गरिराख्नु भएको छ होइन। बुढी बोकेर सँगसँगै हिँड्छ यार काम गर्ने ठाउँमा, नचाहिँदो कुरामा नगर्नु न है। मन्दिरमा बच्चा घरमा छ 14 महिनाको, अनि बच्चालाई खुवाउनु पर्यो, बच्चालाई रेखदेख गर्नु पर्यो, अनि बुढाको पछि पछि लाएर हुन्छ। तपाईँहरू उचाल्ने पछाल्ने काम गर्नुहुन्छ, तपाईँहरू तराजु नबन्नुहोस् न अर्काको जिन्दगी।
अनि के छ म्युजिक भिडियोमा चाहिँ अबदेखि तपाईँ खेल्ने कि नखेल्ने के हो?
खेल्ने नि कसैले रोकेर रोकिन्छ त? दिनमा चाहिँ 1 लाखले हेरिरहेछ, घन्टामा
जोडी नै मिलेन भनिरहेछन्, अनि कसरी केमिस्ट्री मिल्छ?
मिलाइदिनको लागि ल्याउनु नि त हिरोनी खोजेर ल्याउनुहोस्। कुन चाहिँ हिरोइन छ ल्याउनुहोस्, नेपालमा अलि राम्री हिरोइन ल्याउनुहोस्। तपाईँले खोजिदिनु न त, जोडी नमिल्या भए। नचाहिँदो कुरा गर्ने तपाईँ यार। मेरो बुढी अप्सराभन्दा कम छी? ल जो जाँचौँ न त, कोसँग राखेर जाँच्ने, कुन हिरोइनसँग जाँच्ने? त्यो हिरोनी मेरो बुढीको अगाडि त झुसिल किरा बनाइदिन्छु मैले,
तपाईँ त्यही बन्नुभयो क्या, तपाईँ झुसुल किरा बन्नुभयो नि त।
छोडिदिनुहोस् न। प्रकाश भुजेल भनेको हिरा हो, तपाईँले बनाएर हुन्छ किरा? तपाईँ चाहिँ किरा हो, म हिरा हो। यो कुरा याद गरेर रहोस्, हेक्का रहोस्। तपाईँ नचाहिँदो कुरो नगर्नु। दुईजना पालै पालो के सिके पढेर आएको थियो कि बेलुका प्रकाश भुजेललाई यसो भन्नुपर्छ भनेर सक्नुहुन्न तपाईँहरू, जति पढ्नुहोस्।
तपाईँ हिरा कि किरा त?
म हिरा हो, तपाईँ किरा हो। किराले हिरालाई कहिले पनि यस्तो भन्दैन।
तपाईँ र श्रीमतीमा चाहिँ को हिरा को किरा?
म हिरा हो त। सिनेमा होइन, बुढीले प्रकाश भुजेल लगाएको होइन क्या, प्रकाश भुजेलले बुढी ल्याएको।
श्रीमती किरा हो?
मेरो बुढीलाई किरा भन्दिनँ म त, मेरो बुढी नि हिरा हो, डायमन्ड। तपाईँ चाहिँ होला किरा, विचार गर्नुहोस् नचा।
त्यो भिडियोमा त त्यस्तै देखिएको त गुरु,
अब प्रकाश भुजेल एकचोटि टिकटकको अगाडि त्यो वालपेपरमा मात्र नभई एकचोटि मुसुक्क हाँस्दाखेरि दुनियाँ पछाडि लाग्छ।
त्यस्तो रमिता नि देखाउँछ नि त त्यो म्युजिक भिडियो बनाएर
रमिता के गर् रमिता तपाईँले बनाउनु सक्नुहुन्छ? अहिलेसम्म एउटा टिकटक भिडियो बनाउनु सकिएको छ?
होइन? त्यस्तो खाले के बनाउने त?
300 को मोबाइलले खिचेर अनुहारै नचिन्ने गरी टिकटक बनाउने तपाईँहरू। हाम्रो त आइफोन 17, 16 प्रो म्याक्स।
आइफोनले बनाउँदा पनि खासै राम्रो देखिएन क्या गुरुलाई।
यहाँ सुन्नुहोस् न, तपाईँ 1600 मोडलमा त टिकटिके जमानामा नजानुहोस् न, आइफोनले बनाएको हेर्नुहोस् न प्रकाश भुजेलको म भिडियो प्रत्येक
गुरुआमाको अगाडि राख्नै नहुने भयो। होइन, तपाईँ र गुरुआमाले बनाएको टिकटकमा तपाईँलाई त्यहाँ छेउमा राख्नै नहुने भयो, सुहाउँदै सुहाएन क्या गुरु।
होइन जी नसहे तपाईँ गएर खेलिदिनु न त नि, किन अर्कालाई नचाहे नचाहे कुरो गर्नु?
तपाईँ किन त्यो जबरजस्ती गर्नुहुन्छ भन्ने कुरो हो क्या।
अनि जबरजस्तीको कुरै भयो त नि। हाम्रो मन हो यार, खेलौ या नखेलौ। भोलि प्रकाश भुजेल नेपालको स्टार हिरोनीसँग खेल्न चाहन्छ। अब स्टार हिरोनी प्रकाश भुजेलसँग खेल्न पाए हुन्थ्यो भनेर फोन दिनमा 5 चोटि आउँछ, तर स्टार भन्दा नि महा स्टार मेरै बुढी हो।
अनि यो आश्रम चाहिँ अब कहिलेदेखिबाट सञ्चालनमा आउँछ, के छ?
बल्ल लाइनमा आउनुभएछ हो, अहिले नै सोध्नुपर्छ नि त यस्ता कुराहरू। लाइनमा त आउनु रहेछ त लास्टमा। यो आज कति गते? 14 कि 15 गते? आज 14 गते। यो 16 गतेबाट नेपाल तान्त्रिक झाँक्री सङ्घ नारायणटारमा पहिलाकै ठाउँमा बिकी हार्डवेयरको छेउ शिवचोक जाने बाटो, अहिले पार्किङ सहितको सेवा सुविधा। म जन्मेको ठाउँ, मैले कर्म गरेको ठाउँ, म यही ठाउँबाट चाहिँ हिजो राष्ट्र अन्तर्राष्ट्रियले मलाई चिनेको छ र यहाँका ओडा, यहाँका नगरपालिका नगर प्रमुख, यहाँका जनप्रतिनिधिज्यूहरूलाई सम्मान सहितको गर्दै नेपाल तान्त्रिक झाँक्री सङ्घ फेरि पनि नारायणटारमा आएको समस्त देशवासी आमा बुबाहरूलाई जानकारी गराउँछु। 98 43 24 23 45 मा कल गरेर तपाईँले सहयोग गर्दै हुनुहुन्छ भने मसँगै बोलेर गर्नुहोस्। तपाईँले नेपाल तान्त्रिक झाँक्री सङ्घमा आउँदै हुनुहुन्छ भने हाम्रो अफिसको नम्बरमा फोन गरेर तपाईँहरू आउन सक्नुहुन्छ।
भनेपछि के छ, यो बन्नलाई कति समय लाग्यो?
यो बनिसकेको छ, आज फिटिङ हुन्छ उता हेर्नुहोस्, सुन कलरहरू लगाएर झिटिझ्याट्ट बनाइसकेका छौँ। अब केही बेर पछाडि यहाँ भगवान् आएर ट्याक्क राखिदिइहाल्छौँ हामी।
भनेपछि के छ यहाँको के कति खर्च लाग्यो के हो?
खर्च लागेको कुरा त अब मैले भनेर तपाईँले दिने होइन, होइन? त्यो सामाजिक सञ्जालमा बोलेर अब खर्चको कुरा लाग्न त अनगिन्ती छ। यो घरै मेरो हो, केलाई ढाँट्नु होइन, घरै मेरो। यहाँ तपाईँहरूलाई कहिलेकाहीँ बरु बास सास पाइएन भने यतातिर आएर बस्नुहोस्, रुम शुद्धको व्यवस्था छ।
ए भनेपछि यहाँ भक्तजन पनि बस्न पाइयो।
त्यो बस्न पायो भन्दैमा सबैलाई कहाँ राखिन्छ त? दुःख पाएको मान्छेलाई राख्ने होइन, दुःख पाएको मान्छेलाई राख्ने, उहाँहरूलाई सम्मान सहितको।
अनि प्रकाश भुजेल गुरुले आजकल भोलि अलि दुखी पीडितलाई सहयोग चाहिँ गर्न छोडे है, किन होला? पहिला त मनकारी थिए भन्न थाले क्या,
ए ल्याउनु न त पैसा, तपाईँको घरबाट ल्याइदिनुहोस्, म भट्टाभट्टी बाँडिदिन्छु। छैन कहाँबाट बाँड्नु?
साह्रै लोभी रहेछ प्रकाश भुजेल भन्न थालिसक्यो है।
प्रकाश भुजेल मनको दयालु हो, हेर्नुहोस् अहिले पनि निक्लिएर त्यो एक्सिडेन्टबाट यता पनि आएर लाखौँ बाँडिसकेको छ प्रकाश भुजेल, लाखौँ करोडौँ बाँडिसकेको छ। मैले बाँडेको जति चाहिँ मसँग राखेको भए आज काठमाडौँमा 5वटा घर हुन्थ्यो, मलाई चाहिएको छैन, अरूको धन सम्पत्तिले पोल्छ मलाई। म त्यो सोच विचारमा गएको मान्छे।
हस् गुरु, धन्यवाद।
Thank you so much, नमस्कार।